नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं प्रमुख समाचारबाट। काठमाडौँ उपत्यका सहित देशभर वर्षा, अधिकांश राजमार्गमा पहिरो। काठमाडौँ भित्रिने र बाहिरिने सवारी साधन 3 दिनका लागि बन्द, सयौं सवारी साधन अलपत्र। सरकारको आदेश अटेर गर्दै काठमाडौँबाट बाहिरिने यात्रुको थानकोटमा घुइँचो, 250 सवारी साधन फिर्ता, कम्तीमा 3 दिन सवारी नचलाउन प्रहरीको आग्रह। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान अवतरण बन्द, आन्तरिक टर्मिनलमा यात्रुहरूको भिड। पाँच थरको तमोर नदी नजिकै बोलेरो गाडी दुर्घटनाग्रस्त, स्थानीयवासीद्वारा उद्धार कार्यमा व्यस्त, तत्काल हेलिकप्टर र एम्बुलेन्सको व्यवस्था गर्न माग। र मलेसिया विरुद्धको दोस्रो टी20 क्रिकेटमा नेपाली महिला टोली 6 विकेटले विजयी। आजै नेपाल र ओमान पहिलो टी20 अभ्यास खेल खेल्दै। प्राइम समाचार अब विस्तारमा। आज बिहानैदेखि काठमाडौँ लगायत देशका अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षा हुँदा जनजीवन प्रभावित भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँ उपत्यका सहित धेरै क्षेत्रमा वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागले शनिबार र आइतबार भारीदेखि अति भारीसम्म वर्षा हुने चेतावनी दिइसकेको छ। रातिमा अझ धेरै वर्षा हुने जनाइएको छ। हाल विशेष गरी बागमती प्रदेश र मध्य प्रदेशका धेरै स्थानहरूमा, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा कोशी प्रदेशको थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। वर्षा गराउने प्रणाली पूर्व उत्तर पूर्व दिशातर्फ सरिरहेको र त्यही क्षेत्रमा वर्षा जारी रहने भएकाले सतर्कता अपनाउनु हुन र पछिल्लो मौसमी सूचनाको जानकारी लिन महाशाखाले अनुरोध गरेको छ। निरन्तरको वर्षाका कारण उपत्यकाका खोला नदीको जलसतह बढ्दो अवस्थामा छ। वर्षासँगै बागमती, हनुमन्ते, मनोहरा, धोबी खोला, विष्णुमती, नखु, बल्खु लगायत नदी तथा खोलामा जलसतह बढेको हो। खोलाको बाढी किनारको सडकसम्म आउने र बस्तीमा डुबान समेत हुन सक्ने देखिएकाले सडक किनारबाट यात्रा नगर्न जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। हाल विशेष गरी गण्डकी प्रदेशको पूर्वी भूभागदेखि कोशी प्रदेशसम्म नै अधिकांश स्थानहरूमा मेघगर्जन चट्याङ सहित वर्षा भइरहेको विभागले जनाएको छ। सुनसरी, उदयपुर, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रे, प्लानचोक, काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, चितवन र आसपासका जिल्लाहरूमा अति उच्च जोखिमको सम्भावना रहने पूर्वानुमान गरिएको छ। अविरल वर्षाका कारण राजमार्ग क्षेत्रमा जोखिम बढेको छ। सरकारले केही दिन राजमार्गमा सवारी साधन नचलाउन आग्रह गरे पनि नारायणगढ मोगलिन सडक खण्ड लगायत विभिन्न राजमार्गमा सवारी चलाइएको थियो। ती सवारी अहिले बीचबाटोमा रोकिएका छन्। वर्षाले पहिरो जाने र पन्छाएर फेरि खुलाउने क्रम चलिरहेको छ। नारायणगढ मोगलिन सडक खण्डको तोइन खोला आसपासको क्षेत्रमा ढुङ्गा र पहिरो खस्ने क्रम जारी छ। आज बिहानै तोइन खोलामा गएको पहिरो पन्छाएपछि रोकिएका सवारी अघि बढेका थिए। धादिङका विभिन्न ठाउँमा पनि पहिरो गएको छ। यस्तै लगातार ठूलो पानी परेपछि बीपी राजमार्ग हुँदै काठमाडौँ प्रवेश गर्ने र उपत्यकाबाट बाहिरिने सवारी साधनलाई रोकिएको छ। सडकको अवस्था हेरेर सुरक्षाकर्मीको सूचनाका आधारमा सञ्चालन गर्ने गरी अहिले उपत्यकाबाट बाहिरिने सवारी साधनलाई काभ्रे भन्ज्याङ र उपत्यका बाहिरबाट बीपी राजमार्ग हुँदै काठमाडौँ आउँदै गरेका सवारी साधनलाई मंगलटारमा रोकिएको हो। भकुण्डे बेसी, धुलीखेल र बनेपामा ठूलो पानी परेपछि जोखिमलाई मध्यनजर गर्दै सुरक्षाकर्मीले सवारी साधनलाई सुरक्षित ठाउँमा रोकेका हुन्। पानी पर्ने क्रम रोकिए लगत्तै सवारी साधनलाई बाटोको अवस्था हेरेर छोडिने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। यस्तै जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले असोज 20 गतेसम्म रातिको समयमा अरनिको राजमार्ग लगायत जिल्लाभित्रका मुख्य र सहायक राजमार्गहरू बन्द गरेको छ। प्रशासनले शुक्रबार साँझ 7 बजेदेखि बिहान 5 बजेसम्म सबै प्रकारका सवारी साधन जिल्लाभित्रका मुख्य र सहायक राजमार्गहरूमा सञ्चालन गर्न रोकेको हो। त्यस्तै प्रशासनले क्षति र जोखिमको अवस्था हेरेर अन्य समयमा पनि राजमार्ग आकस्मिक रूपमा बन्द गर्न सक्ने जारी सूचनामा उल्लेख गरेको छ। नदी किनारका बस्तीका बासिन्दालाई सुरक्षित रहन अपील समेत जारी गर्दै सुरक्षा परिचालनको तयारी समेत पूरा भएको प्रशासनले जनाएको छ।
दर्शकवृन्द, यतिखेर मौसम खराब भएपछि काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान अवतरण बन्द गरिएको छ। त्यसैगरी पछिल्लो अवस्था के कस्तो रहेको छ, कहिलेसम्मको लागि उडान बन्द रहेको छ भन्ने विषयमा जानकारी गराउनको लागि र इन्टरनेसनल फ्लाइटहरूको अवस्था के कस्तो रहेको छ भन्ने विषयमा जानकारी गराउन यतिखेर टिआईएका निर्देशक रेन्जी शेर्पा प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। रेन्जी सर, अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था के कस्तो रहेको छ र उडान प्रभावित भयो भनेर भनिएको छ, यो कहिलेसम्मको लागि अर्थात् केही यहाँहरूले इन्टरनेसनल फ्लाइटको अवस्था के कस्तो रहेको छ यसको बारेमा जानकारी गराइदिनुहोस् न। रेन्जी सर, हामीलाई सुन्दै हुनुहुन्छ?
म सुन्दैछु। हजुर हजुर।
हजुर, अहिले विमानस्थलको अवस्था के कस्तो रहेको छ हामीलाई जानकारी गराइदिनुहोस् न।
अब विमानस्थलको अवस्थाको बारेमा अब आज बिहानदेखि हाम्रो मौसममा खराबी आएको कारणले गर्दाखेरि, मौसमको प्रतिकूलताको कारणले गर्दाखेरि बिहान चाहिँ आन्तरिक उडानहरू केही उडानहरू भएका थिए। पछि मौसममा सुधार नभएको कारणले देशभरि व्यापी रूपमा मौसममा प्रतिकूलता आएको कारणले गर्दाखेरि आन्तरिकतर्फका वायुसेवा कम्पनीका जहाजहरूको उडान अवतरण अहिले हुन नसकेको अवस्था छ।
हजुर
र त्यो विशेष गरी अब विमानको सुरक्षा, तपाईँको हवाई उडान सुरक्षाकै लागि मात्रै लागि चाहिँ यो चाहिँ स्थगनको चाहिँ निर्णय लिएको हो। र अहिलेसम्म चाहिँ अब आन्तरिक वायु सेवातर्फका उडानहरू अवतरणहरू बिहान केही समय भए पनि पछिल्लो समयमा भएको अवस्था छैन। र अन्तर्राष्ट्रियतर्फको चाहिँ उडान अवतरणहरू चाहिँ सामान्य रूपमै भइरहेका छ। हजुर,
हजुर, अब यो 3 दिनसम्म मौसम यस्तै रहने अर्थात् 21 गतेसम्म मौसम निरन्तर यस्तै रहने भनेर भनिएको छ। खराब मौसमको कारणले गर्दाखेरि यतिखेर नेसनल फ्लाइट बन्द भएको भनेर भन्नुभयो। यो चाहिँ अब यदि मौसम हेरेर खुलाउने या यो 3 दिनै बन्द गर्ने के छ अवस्था चाहिँ?
यो चाहिँ मौसमको अवस्था हेरेर नै हुने हो। त्यही भएर हामीले अब तत्कालै तपाईँको लामो समयसम्म बन्द गरेका होइनौँ। हामीले चाहिँ मौसमको अवस्थामा चाहिँ कुनै बेलामा चाहिँ अब मौसममा सुधार हुनसक्छ, स्थिति चाहिँ अब सामान्य हुनसक्छ भन्ने हिसाबले हामीले अब पुरै चाहिँ बन्द गरेको अवस्था होइन। यो चाहिँ पूर्णतया अब मौसमको उसमा भर पर्छ अवस्थामा।
हजुर, अब यो आज टिआईए चाहिँ 3 बजेसम्म बन्द गरिएको भनेर सूचना निकाल्नु भएको छ यहाँहरूले। यो सूचना चाहिँ फेरि आज 3 बजेबाट खुल्न सक्ने अर्थात् यात्रुहरूलाई चाहिँ यहाँहरूले फिर्ता पठाउने कार्य के गर्नुभएको छ खासमा?
हजुर, यो चाहिँ यसो छ। अब यहाँ चाहिँ हामीले अब चाहिँ मौसमको अवस्था र उडान सुरक्षालाई दृष्टिगत गरेर 3 बजेसम्मको अवस्थालाई हेरेका हौँ र 3 बजेपछि चाहिँ थप अब के निर्णय गर्ने भन्ने चाहिँ हामीले अब फेरि रिभ्यू गर्ने हिसाबले राखेका हौँ र त्यही अनुसार वायु सेवा कम्पनीहरूसँग हाम्रो निरन्तर सम्पर्कमा छौँ। उहाँहरू पुरा यसमा जानकार हुनुहुन्छ र उहाँहरूले वायु सेवा कम्पनीहरूले चाहिँ अब उडान हुन नसक्ने अवस्थाको उडानहरू चाहिँ क्यान्सल गर्नुभएको छ, रद्द गर्नुभएको छ र बाँकी उडानको लागि पनि उहाँहरूले चाहिँ अब यो मौसमको अवस्थालाई हेरेर थप निर्णय गर्नुहुन्छ।
हजुर, भनेपछि निर्णय लिने क्रम अझै पनि जारी नै रहेको छ। अब 3 बजेसम्म भनिएको छ, तैपनि मौसम प्रतिकूल भएन भनेदेखि चाहिँ बन्द नै रहन्छ होइन त?
हजुर, मौसम यो खास यो चाहिँ पुरै अब चाहिँ यात्रुको सुरक्षा, उडानको सुरक्षाको हिसाबले चाहिँ गरे हो। त्यो भएको चाहिँ हामी वायु सेवा कम्पनीहरूसँग निरन्तर सम्पर्कमा छौँ। हामी पनि अब मौसमको चाहिँ सबै यो चाहिँ अहिलेको अवस्थालाई चाहिँ पुरै अनुगमन गरिरहेका छौँ, अवलोकन गरिरहेका छौँ र यो मौसममा भर पर्छ र मौसम अनुकूल भयो र उडान अवतरण हुन सक्ने अवस्था भयो भने यो खुल्छ।
अहिलेसम्म चाहिँ कुन कुन फ्लाइटहरू चाहिँ डाइभर्ट भएको छ? कतिपय फ्लाइटहरू चाहिँ विराटनगरबाट आएको फ्लाइट पोखरा अवतरण गरिएको भनिएको छ। यस्तै अन्य कुन कुन फ्लाइटहरू चाहिँ कहाँ कहाँ डाइभर्ट गरिएको छ?
अरू विराटनगरबाट काठमाडौँ उडेको यतिखेरको पोखरा चालु भएको हो, अरू चाहिँ डाइभर्सन चाहिँ डोमेस्टिकहरू भएको छैन।
अहिलेसम्म भएको छैन। हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
मौसम खराब भएपछि काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान अवतरण बन्द गरिएको छ भने यतिखेर इन्टरनेसनल फ्लाइटहरू चाहिँ निरन्तर रूपमा जारी नै रहेको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो टिआईएका निर्देशक रेन्जी शेर्पाले। र उडान हुन नसकेकाले आन्तरिक टर्मिनलमा यात्रुहरूको भिड लागेको छ र कतिपय यात्रु सेवा कम्पनीहरूले यात्रुहरूले काटेको टिकट क्यान्सल गराइसकेका छन् र उडान सेवा प्रभावित भएपछि सयौं यात्रु अन्यलमा परेका छन्।
अब बाँकी प्रसङ्ग। पाँचथरको फिदिम नजिक कुम्याक 3 कार्तिकेमा भिरबाट बोलेरो गाडी खसेको छ। फिदिमबाट तमोर करिडोर हुँदै धरानका लागि यात्रु बोकेर गएको बोलेरो गाडी भिरबाट खसेको हो। गाडी सडकभन्दा 500 मिटर तल खसेको छ। पाँचथरका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले उद्धार टोली घटनास्थल पुगिसकेको जानकारी दिएका छन् भने उनले 3 जनाको उद्धार गरिएको बताएका छन्। उनले भने घटनास्थलमा उद्धारका लागि टोली पुगिसकेको छ, थप उद्धारको प्रयास जारी छ। गाडी खस्दा हताहतीको बारेमा भने पुष्टि हुन सकेको छैन। सरकारको आदेश अटेर गर्दै सयौं यात्रु काठमाडौँबाट बाहिरिन खोजेपछि प्रहरीले थानकोटमा रोकेको छ। प्रहरीले 250 भन्दा बढी गाडी फिर्ता पठाएको छ। उपत्यका बाहिरबाट काठमाडौँ पुगेका सवारी साधनलाई भने सुरक्षित रूपमा छिर्न दिएको छ।
यति बेला म यो मुख्य नाका जो काठमाडौँबाट बाहिरिने नाका थानकोट आइपुगेको छु। निकै वर्षा, भारी वर्षा भइरहेको छ र निकै हावाहुरी पनि यति बेला लागिरहेको छ। यहाँ हामी हेर्न सक्छौँ यति बेला यो थानकोट नाकाको यो ताजा दृश्य, जहाँ सरकारले केही समय अगाडि मात्रै 3 दिनको सूचना जारी गर्दै 3 दिनका लागि काठमाडौँबाट आवत जावत गर्ने आउने र जानेहरूका लागि यति बेला रोक लगाइएको छ। र हामी यहाँ हेर्न सक्छौँ ट्राफिक प्रहरी लगायतले विभिन्न ठाउँमा कलङ्कीदेखि नै यतातर्फ हामी आउँदै गर्दाखेरि विभिन्न क्षेत्रमा चेकपोस्ट राखेर आवत जावतमा कडाइ गरेको छ र विभिन्न क्षेत्रमा चाहिँ यति बेला बाढी सँगसँगै पहिरो गएका समाचारहरू बाहिर आइरहेका छन् र यति बेला त्यसैको जोखिमलाई मध्यनजर गर्दै यहाँबाट गाडीलाई पूर्ण रूपमा आवत जावतका लागि रोक लगाइएको छ। यो थानकोटको ताजा दृश्य हो, जहाँ काठमाडौँ ट्राफिक प्रहरी महाशाखाका प्रमुख नवराज अधिकारी पनि स्वयं आफै यति बेला यहाँ थानकोटमा आउनुभएको छ। बिहानदेखि नै हजुरहरू चाहिँ जो बिहान यहाँ माइकिङ गर्नुभएको थियो, जानकारी गराउनु भएको थियो, के छ अवस्था सर अहिले?
पानी परिरहेको छ, मौसम यस्तो छ, बाटोघाटो के अरे जोखिमयुक्त छ, धेरै नै जोखिमपूर्ण छ। जोखिमपूर्ण भएको कारणले गर्दाखेरि चाहिँ हामीहरूले सम्पूर्ण यात्रुहरूलाई बाटोमा अलपत्र नपरोस्, कसैको जीवधनको क्षति नहोस् भन्नका खातिर नेपाल सरकारले पनि 3 दिनको लागि चाहिँ यात्रा नगर्न अनुरोध गरिसकेको छ भने हामीहरूले पनि काठमाडौँबाट बाहिरिने सम्पूर्ण सवारी साधनहरू यात्रुहरूलाई यहाँहरूको असुविधाको लागि क्षमा प्रार्थी हुँदै प्लिज आज भोलि पर्सि मौसम पूर्ण राम्रो नभइन्जेलसम्मको लागि र बाटोघाटो दुरुस्त नभइन्जेलसम्मको लागि यात्रा नगरिदिनको लागि सम्पूर्ण आम नागरिकहरू जति पनि हुन मान्छेलाई हतार छ, विभिन्न ठाउँमा गन्तव्यमा पुग्नुपर्ने छ, त्यसलाई रोक्दै हामीले यहाँको असुविधाको जुन असहजता छ त्यो असहजतालाई थाँती राखेर सुरक्षा प्रमुख जिम्मेवारी भनेर घर गएर फर्किदिन, जहाँबाट आउनु भएको छ त्यहीँ गएर बस्दिन हुन, मौसम पूर्ण रूपले ठिक भएपछि मात्रै यात्रा गरिदिन हुन। हिजै बेलुकी पनि हामी यहाँ आएका छौँ, आज पनि छौँ र प्रत्येक दिन हरेक नागरिकहरूलाई आफ्नो बाटो घाटो चाहे काठमाडौँभित्र होस् चाहे बाहिर होस् पूर्ण रूपले सुरक्षित अवस्था भएपछि मात्रै यात्रा गरिदिन हुन, अति आवश्यक परेको खण्डमा बाहेक यात्रा अन्य अवस्थामा चाहिँ घरभित्रै बस्ने हुन, सुरक्षित रूपले बस्दिन हुन पनि आग्रह गरिरहेको छु।
सर अन्तिममा जस्तो तलबाट आउने विभिन्न दसैँ मनाउन घर जानुभएका नागरिकहरू जो सडक मार्ग हुँदै आइरहनु भएको छ, जस्तै कुरिन्टारमा रोकिनु भएको छ, मुगलिङमा, चितवनमा रोकिनु भएको छ, यता तलबाट आउनेहरूको अवस्था चाहिँ के छ, के जानकारी छ सर?
अहिलेसम्म आइरहनु भएको छ। आउनेहरूलाई चाहिँ हामीले बाटोमा जति होल्ड हुनुभएको छ, बाटोमा होल्ड हुनलाई सकभर सुरक्षित तरिकाले कसरी ल्याउन सकिन्छ भनेर नेपाल सरकार गृह मन्त्रालयदेखि लिएर सबै स्टेक होल्डरहरू, नेपाल प्रहरी हामी लागिरहेका छौँ, सम्बन्धित जिल्लाहरूले पनि लागिरहनु भएको छ। बाटोमा होल्ड भएकाहरूलाई चाहिँ यी आइरहनु भएको छ, देखिरहनु भएको छ। आउनेलाई चाहिँ हामी बाटोमा होल्ड भएकोलाई चाहिँ बोलाइरहेको छौँ भने काठमाडौँबाट बाहिरिनेलाई चाहिँ अहिले अनुरोध गरेका छौँ, कृपया अहिले हामीलाई जबरजस्ती नगरिदिनुहोस्, आफ्नो सुरक्षाको लागि, यहाँहरूको सुरक्षाको लागि हामी बाटोमा खटिएका छौँ, यहाँहरूको सुरक्षाकै लागि हामीले रोकेका हौँ, अन्यथा नलिदिनु होला र यात्रा नगरिदिनु होला अनुरोध गर्दछु।
हस्, धन्यवाद। सर्वसाधारणहरू हुनुहुन्छ, यात्रुहरू हुनुहुन्छ, उहाँहरूको आवश्यकता महत्त्वपूर्ण काम हेरेर यसरी प्रहरी र ट्राफिक प्रहरीले समन्वय गरेको अवस्था छ र एकदम अत्यावश्यक काम भएकाहरूलाई मात्रै चाहिँ जाने व्यवस्था गरिएको छ भने अरूलाई फर्काइएको छ। हेर्न सक्छौँ यो फर्काउँदै गरेको दृश्य, जुन काठमाडौँबाट बाहिरिनका लागि दुई पाङ्ग्रे सवारी साधन, चार पाङ्ग्रे आफ्नो निजी सवारी साधनमा आइरहेका यात्रुहरूलाई फर्काउने कार्य पनि जारी छ र यहाँ ठुलो सङ्ख्यामा ट्राफिक प्रहरी लगायत नेपाल प्रहरीहरूले बिहानैदेखि नै माइकिङ मार्फत चाहिँ 3 दिनसम्मका लागि चाहिँ काठमाडौँबाट बाहिर नजानका लागि चाहिँ हार्दिक अनुरोध गर्नुभएको थियो।
लागि त सरकारले पनि अपिल गरेको थियो तपाईँको होइन, पूर्व अनुमान, पूर्व सूचना, पूर्व जानकारी गराएको थियो। देशैभरिको अवस्था तपाईँहरू अहिले अवगतै हुनुहुन्छ। हिजो बेलुकादेखि भारी वर्षा भइरहेको छ र अब नजिकै छ भनेर भन्दै गर्दाखेरि पनि फेरि जोखिम पनि त्यत्तिकै छ।
होइन, यहाँ सुरक्षा निकायले यहाँ तल खत्री बाबा चाहिँ यहाँ रोड एकछिन उता आइरहेछ सर गाडी, हामी तल जाने होइन, हामी त सिन्धुपाल्चोक सोसलाइ गएर आएको सर हो।
कहाँबाट आउनु भएको हजुर?
अब घर यहाँ खाने खोला हो, बाटै बन्द भए हामी बस्छौँ होइन, हिँडेर गएर हामीलाई रिक्स हुन्छ। अब उहाँ सरहरूले अहिले उज्यालोमा हेरिदिनु भयो भने त सहिलो हुन्छ नि अहिले जानलाई। हामी यहाँबाट तल जाने होइन, यहाँ 10 किलोमिटर तल हो। अब सरलाई भन्नु छ हामीले रिक्स लिँदैन भन्नु छ, त्यही भएर सोधेँ। हिँडेर जान चाहिँ रिक्स हुँदैन र हामीलाई।
त्यत्रो 12 चक्के गाडी चाहिँ आइरहेको तलबाट।
यत्रो तलबाट गाडी चाहिँ अलि यता बन्द छैन नि बाटो, अहिले त क्लियर छ त।
बन्द भइसक्यो त, उताबाट आउनु नपर्ने।
10 किलोमिटरसम्म हामीलाई छोडिदिनु भन्नु लाग्यो, लोकल गाडी छ, बच्चा बच्ची छ।
बिहान नानघाटबाट आएको हामी, बाटो क्लियरै छ। अहिले जान पाइएन, अहिले पहिरो गएको भने।
जस्तै अहिले पानीको मात्रा पनि बढ्दै गएको छ वर्षा, तपाईँहरू चाहिँ नजिकै हुनुहुन्छ, त्यो व्यवस्थापन गरिदियोस् भन्ने चाहना तपाईँको।
हामीहरूलाई त यहीँ खाने सरहरूलाई त्यही व्यवस्थापन गरिदियोस् भन्ने। यहाँ सरहरूले खत्री बाबामा छ।
अब यहाँ बिजोग बनेर बसेर बच्चाहरूको जिम्मेवार कसले लिने? हाम्रै बिजोग भयो उसै त, हाम्रो सुरक्षाको लागि बस्नु भएको होइन। अब बिहानै नोटिस गरे भए हामी आउने नै थिएनौँ, हामी त चितलाङदेखि आइसक्यौँ, आधी बाटोमा लिएर आएर बिजली भयो, यहाँबाट जाने कि बस्ने? अब चितलाङबाट चितलाङ फर्किनलाई पनि
अब बस्ने हामी कहाँ, हामी गएर बस्छ, घर यहाँ 10 किलोमिटर तल छ। अब लोकल हामी यहाँ
त्यही त बन्द भइसक्यो क्या चितलाङ जानलाई नि।
ए सर हामी तलसम्म जाने होइन, हामी नजिक हो, हामी 10 किलोमिटरबाट 11 किलोमिटर। मेरो आइडी छ यहीँ हेरिहाल्नुहोस्, हामी यहाँबाट कहीँ जाने उनी छैन होइन।
दुःख दिने नियत हो र भने बिहानैदेखि तपाईँलाई थाहा छ कतिवटा पहिरो गयो, कतिवटा के भयो।
हजुरहरूको खत्री बाबामा छ त खत्री बाबा रेस्क्यु गरेर हेरिदिनु पर्यो हजुर हामीलाई।
सुन्नुहोस् न, पहिरोले टाइमिङ भन्छ।
अहिले हामीलाई तपाईँले मुली कटाइदिनु भन्ने होइन, हामीलाई यहाँ खाने खोलासम्म हो सर।
सुन्नुहोस् न, ढुङ्गो माथिबाट खस्यो, त्यसले हजुर खानी खोला पुग्ने भन्ने हुन्छ र?
यो यहाँ झरेको छैन, अहिले भर्खर सोधिसक्यो, 2 मिनट भयो।
भर्खर पुगेर आएको छु म र हाम्रो ट्राफिकमै सोट साहब, हामी दुईजना भर्खर क्लियर गरेर आएको छौँ।
उताबाट गाडी आइरहेको छ सर, अहिले आइरहेको छ त खाने खोलाबाट गाडी छ, यत्रो गाडी आइरहेको छ।
कुन त्यही त क्लियर गर्दै आइरहेको हो क्या, क्लियर गर्दै आइरहेको। हाम्रो भन्नु खोजेको के भने सुन्नुहोस् न, हामीले सुन्नुहोस् न,
अब जब राति हुन्छ झन् गाह्रो भएन हामीले। अब बच्चा बच्ची गाडीभरि बच्चा बच्ची छ, बसहरूमा त्यत्रो बच्चा बच्ची छ,
तपाईँलाई सुन्नु न, तपाईँलाई दुःख दिने नियतले हामी रोक्या हो त।
त्यो होइन होइन।
अनि हाम्रो भनाइ के हो भने कमसेकम चाहिने जति बेला जे पनि हुनसक्छ।
हामीलाई सर हामी यहाँबाट धुर्मेश नगरपालिका गरेर हामी जानु, यहीँ खाने खोलाबाट क्रस सबै सबै छ हामीहरू।
सुन्नुहोस् न, पानी त धुनी विषय मात्र परे छैन नि हजुर, पहिरो धुनी विषय मात्र जाने होइन नि।
उता जाने मान्छे होइन, हामी उता जाने मान्छे भए त हजुरलाई रोकिदिनु ठिक छ।
अनि योभन्दा अघिल्लो वर्ष हेर्नुहोस्, यही झ्याप्लेमा गएको होइन पहिरो, तपाईँलाई थाहा छ त। त्यसले गर्दाखेरि ढुङ्गाले पहिरोले त न हजुरलाई चिन्छ न मलाई चिन्छ, त्यसले गर्दाखेरि गर्नु न।
दर्शकवृन्द, हामी केही आवाजहरू देखिरहेका छौँ जो दृश्य म दर्शकलाई जोडिरहेको छु यो थानकोट क्षेत्रबाट।
हाम्रो मात्र तपाईँको मात्र समस्या होइन, हाम्रो पनि समस्या हो, यो त सानो समस्या हो नि।
र विशेष गरी यो अब पैदल मार्ग हुँदै जो आउने यात्रुहरू नजिकै आसपासमा रहेका, जो यहाँबाट थानकोटबाट नजिकै आसपासमा रहेका यात्रुहरूको हकमा चाहिँ जानका लागि चाहिँ यसरी यहाँ आएर बिहानैदेखि बस्नुभएको छ बालबच्चासहित। र अब यसको व्यवस्थापन या यसको चाहिँ समन्वयको पाटो पक्कै पनि सुरक्षा निकायले गर्नुपर्ने हुन्छ।
आज आश्विन शुक्ल पक्षको द्वादशी बडा दशैंको टीका लगाउने क्रम जारी छ। आज 20 गढी 11 पला अर्थात् दिउँसो 2:03 द्वादशी तिथि छ। बडा दशैं अर्थात् शरद नवरात्रभर नवदुर्गा भवानीको पूजा अर्चना गरी विजयादशमीका दिन मान्यजनको हातबाट प्रसाद लगाउने परम्परा छ। घरमा मान्यजनको हातबाट टीका लगाएसँगै सर्वसाधारण आफन्त कहाँ जान्छन्, टाढा रहेका बन्धु मावली र ससुराली लगायत नाता कहाँ टीका लगाउन जाने चलन छ। यो क्रम पूर्णिमासम्म रहन्छ। आश्विन शुक्ल पूर्णिमा अर्थात् कोजाग्रत पूर्णिमाका दिन जमरा विसर्जन गरेपछि टीका लगाउने क्रम समाप्त हुन्छ। जिल्ला प्रशासन कार्यालय धनुषाले जनकपुरको रूपैठाको चारैतर्फ निषेधाज्ञा जारी गरे पनि स्थिति सामान्य बन्दै गएको छ। जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 20 रूपैठामा दुई समुदायबीच तनाव बढेपछि निषेधाज्ञा जारी गरिएको हो। धनुषाका प्रमुख जिल्ला अधिकारी शंकर हरि आचार्यले रूपैठामा भएको हिन्दू र मुस्लिम समुदायबीचको झडपपछि निषेधाज्ञा जारी गरिएको स्पष्ट पारेका छन्। प्रशासनले रूपैठाको चारैतर्फ क्षेत्रलाई समेटेर कुनै पनि सभा, जुलुस, नाराबाजी, बैठक, सामूहिक कार्यक्रम गर्न नपाउने व्यवस्था गरेको छ। दुर्गा मूर्ति विसर्जनको क्रममा दुई समुदाय बीच विवाद भएपछि सो क्षेत्र तनावग्रस्त भएको हो। आदेश अनुसार रूपैठाको पूर्व लोहना जाने बाटो, पश्चिममा बसिहिया जाने बाटो, उत्तरमा बाबा पेट्रोल पम्प 6 लेन र दक्षिणमा गंगुली पुलसम्म प्रदर्शन भेला नारा जुलुस गर्न पाइने छैन। गत महिना मात्र गणेश पूजापछि मूर्ति विसर्जनमा त्यहाँमा मुस्लिम समुदाय र हिन्दू समुदायबीच झडप भएको थियो। पुनः दुर्गाको मूर्ति विसर्जनमा अवरोध भएपछि झडप भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ।
रोजगारीको लागि होस् या अध्ययनको सिलसिलामा देश छोडेर विदेशिने नेपालीको संख्या वर्षेनी बढ्दो छ। दुःख लाग्दो कुरा त के छ भने यसरी विदेशिने मध्ये कतिपय नेपालीहरू स्थायी रूपमै उतै बसोबास गर्ने गरेको पाइएको छ।
कोही अध्ययनका लागि त कोही रोजगारीका लागि विदेशिने नेपाली नागरिकको संख्या उल्लेखनीय रूपमा बढिरहेको छ। सुन्दर भविष्यको सपना बोकेर यसरी विदेशिने नागरिकहरू जब विदेशमै रमाउन थाल्छन् तब उनीहरू नेपालको नागरिकता नै त्यागेर स्थायी रूपमा विदेश भासिने गरेका छन्। काठमाडौँ उपत्यकाभित्र नागरिकता त्याग्नेको संख्या 2080-81मा 1185 जना, 2081-82मा 1337 जना। चालु आर्थिक वर्षको साउन महिनामा मात्रै नागरिकता त्याग्नेको संख्या 65 जना। यसरी देशको राजधानी रहेको काठमाडौँ उपत्यकामा नागरिकता त्याग्नेको संख्या बढ्नु पक्कै पनि राम्रो संकेत होइन। America, Canada, Australia, New Zealand, Ireland जस्ता देशको आप्रवासन नीतिमा भएको फेरबदलले नागरिकता त्याग्नेहरू बढेको सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालको भनाइ छ।
हाम्रो नेपालीहरूले विदेशको नागरिकता लिने चाहिँ सङ्ख्या अलिकति बढेको देखिन्छ र हाम्रो पहिला चाहिँ संविधान आउनुभन्दा अगाडि एनआरएन नागरिकताको व्यवस्था थिएन। एनआरएन नागरिकताको संविधानले व्यवस्था गरेपछि त्यो अनुसार नागरिकता ऐन संशोधन भएर हामीले एनआरएन नागरिकता दिन थाले पश्चात नागरिकता त्याग्ने क्रम चाहिँ बढेको छ। अहिले अब हाम्रो हेर्दा यस जिल्लाबाट चाहिँ हालसम्म अब 2063 जनाले एनआरएन नागरिकता लिइसक्नु भएको छ। त्यो एनआरएन नागरिकता लिनको प्रिकन्डिसन चाहिँ नेपालको पूर्व नागरिकता त्याग्नुपर्ने भएको हुँदा पनि अहिले पछिल्लो वर्षहरूमा चाहिँ नागरिकता त्याग्ने क्रम।
अन्य मुलुकको नागरिकता लिइसकेका व्यक्तिले नेपाल आएर सम्बन्धित जिल्लाको प्रशासन कार्यालयमा निवेदन दिने गरेका छन्। विदेशको नागरिकता लिन नेपाली नागरिकता त्याग गरेको प्रमाण आवश्यक हुने भएपछि नेपालीहरूले नागरिकता परित्याग गर्छन्। अमेरिकामा आप्रवासन नीतिमा हेरफेर गरी दोहोरो नागरिकतामा कडाई गरेपछि धेरै नेपालीले नागरिकता त्याग गरिरहेका छन्। त्यस्तै क्यानाडा, बेलायत, अस्ट्रेलिया, आयरल्यान्ड जस्ता देशले पनि आफ्नो देशको कानुनलाई मात्रै नभई सम्बन्धित नागरिकका देशको कानुनको पनि अध्ययन गरेर नागरिकता लिन थालेसँगै यता नागरिकता त्याग्नेको संख्या बढ्न थालेको हो। नेपालमा वर्षेनी ठूलो संख्यामा मानिसहरू बाहिरिने क्रम तत्काल रोकिने सम्भावना नदेखिएको मानवशास्त्री डम्बर चेम्जोङ बताउँछन्। नेपालमा रोजगारी भए पनि जीविकोपार्जनका लागि पर्याप्त नभएका कारण पनि मानिसहरू विदेशिने क्रम बढेको देखिन्छ।
बाहिर विभिन्न देशहरूमा चाहिँ त्यहीँको स्थायी बासिन्दाको रूपमा हुन पायो, दर्ता हुन पायो भने त्यसले थप सुविधाहरू, भनौँ न स्वास्थ्य उपचारको कुराहरू, अब तपाईँको बालबच्चाहरूलाई उता सँगै लाने कुराहरू, यावत कुराहरू होला। त्यो कुरा त्यही कारणले पनि बढ्यो होला जस्तो लाग्छ। अनि अब हाम्रो आफ्नो यसमा पुस फ्याक्टर र पुल फ्याक्टर भन्छ। बाहिर जानुपर्ने बाध्यताहरू के हुन्छ? बेसिकली इकोनोमिक हुन्छ, होइन? इकोनोमिक हुन्छ, यहाँ गरी खान सकिएन, यहाँ जागिरका नोकरीका अवसरहरू भएन, उच्च शिक्षामा।
नेपालबाट गैर आवासीय नेपाली नागरिकता दिन थालिएसँगै वंशजको नागरिकता त्याग्नेको संख्या बढेको हो, जसका कारण नेपालका जिम्मेवार निकायहरूले नागरिकताको पलायन रोक्न आवश्यक रणनीतिहरू बनाउन आवश्यक भएको विज्ञ बताउँछन्।
नेपाली कांग्रेसले समर्थन फिर्ता लिएपछि मध्य प्रदेश सरकार अल्पमतमा परेको छ। ठूलो दलको नाताले एमाले यहाँको मुख्यमन्त्री दावी गरे पनि कंग्रेसले एमालेसँग गठबन्धन नगर्ने अडान राख्दै संघीयता जोगाउन सर्वदलीय सरकारको पक्षमा देखिएको छ।
नेपाली कांग्रेसले जनमत पार्टीका सतीश कुमार सिंह नेतृत्वको मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै मधेसको राजनीतिमा गहिरो तरङ्ग उत्पन्न भएको छ। सबै दल आआफ्नै अडानमा रहँदा यहाँ नयाँ सरकार गठन अन्यलमा परेको छ। सबैभन्दा ठूलो दल हुनुको नाताले नेकपा एमाले मधेसमा मुख्यमन्त्री दावी गर्दै आएको छ। तर वर्तमान सत्तारूढ दल कांग्रेस र जनमत पार्टी समेत एमालेको पक्ष नरहेकाले प्रदेश सरकारको भविष्य अन्यलमा परेको हो। यससँगै एकपटक फेरि अस्थिरताको चक्रमा फसेको मध्य प्रदेशको राजनीतिक समीकरण कसरी अघि बढ्छ भन्ने कौतूहलता बढेको छ। नेपाली कांग्रेसले भने पछिल्लो समय संघीयतामाथि नै प्रश्न उठेकाले दलहरू एक भएर सर्वदलीय सरकार गठन गर्नुपर्ने पक्षमा देखिएको छ।
पार्टीहरू एकजुट भएर सर्वदलीय सरकार गठन गर्नुपर्छ। त्यो गर्यो भने संघीयतामाथि यदा कदा काठमाडौँका केही धन्य विद्वानहरू आफूलाई भन्ने केही तपाईँको पत्रकारहरूले संहिता खारिज गर्नुपर्छ भन्ने अब अभिव्यक्ति आइरहेको बेला एकजुट भएर सर्वदलीय सरकार बनाएर जानुपर्छ।
मधेसको नेपाली काङ्ग्रेस नेकपा एमालेसँग गठबन्धन गर्न नहुनेमा भने दृढ देखिएको छ। केन्द्रमा एमालेसँग गठबन्धन गरेकै कारण देश सङ्कटमा परेको भन्दै नेताहरूले सोही गल्ती प्रदेशले नदोहोर्याउने बताउने गरेका छन्।
एमालेसँग गठबन्धन गर्नु हुँदैन। केन्द्रमा एमालेसँग गठबन्धन गरेर हामीले गल्ती गर्यौं, किनभने एमालेको जालमा फस्यौं हामी। र यहाँ पनि कुनै हालतमा एमालेसँग गठबन्धन गर्नु हुँदैन। एमालेसँग गठबन्धन गर्यो भने कुनै राजनीतिक दुर्घटना पनि हुन सक्छ।
यता नेकपा एमाले पनि आफू सर्वदलीय सरकार निर्माणको विपक्षमा नरहेको बताउँदै आएको छ। वर्तमान गठबन्धन कायम नरहने देखिएपछि उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै एमाले आफ्नो दाबीलाई नरम बनाउँदै गएको छ। विपक्षी कितामा रहेका जसपा नेपाल, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितका साना दलका प्रदेशसभा सदस्यहरू पनि जसपा र जनमतलाई फकाएर काङ्ग्रेस एमाले सबै नै बहुमत जुटाएर सरकार गठन गर्ने प्रयासमा छन्। मधेस प्रदेश सभाको वर्तमान सदस्य संख्या र बहुमतको आँकडा हेर्दा राजनीतिक दलहरूका लागि सरकार गठन चुनौतीपूर्ण देखिन्छ। कुल 107 जना प्रदेशसभा सदस्य मध्ये 2 जना निलम्बनमा परेपछि हाल सभामुख रामचन्द्र मण्डल सहित 105 जना प्रदेशसभा सदस्य कायम छन्। बहुमतका लागि 54 जना प्रदेशसभा सदस्यको आवश्यकता पर्छ। दलगत रूपमा हेर्दा नेकपा एमालेको 24, नेपाली काङ्ग्रेसको 22, जसपा नेपालको 19, जनमत पार्टीको 13, माओवादी केन्द्रको 9, लोसपाको 8, नेकपा एकीकृत समाजवादीको 7, नागरिक उन्मुक्ति पार्टीको 1, संघीय समाजवादी पार्टी 1 र राप्रपाको 1 जना प्रदेश सभा सदस्य छन्। यी तथ्याङ्कले हालको टुटेको गठबन्धनलाई 54 सिट पुर्याउन सहज नरहेको स्पष्ट पार्छ। जनमत पार्टीको अनिर्णयले नयाँ सरकार गठनको प्रक्रियालाई थप जटिल बनाएको छ। विपक्षी दलहरू पनि एक हुन नसकेको अवस्थामा दलहरूलाई सर्वदलीय सरकार गठन गर्न पनि त्यति सहज भने देखिँदैन।
देशमा रोजगारीको अवसर नहुँदा पछिल्लो समयमा वैदेशिक रोजगारीमा जाने युवा युवतीको संख्या बढ्दो छ। यससँगै परदेशमा ज्यान गुमाउनेहरूको संख्या पनि दिनहुँ बढिरहेको छ। बितेको 17 वर्षमा वैदेशिक रोजगारीमा गएका मध्ये 14,816 नेपालीको मृत्यु भए पनि सरकार भने रेमिट्यान्समा मस्त छ।
देशमा रोजगारीको अवसर नहुँदा पछिल्लो समयमा वैदेशिक रोजगारीमा जाने युवा युवतीको संख्या बढ्दो छ। त्योसँगै प्रदेशमा ज्यान गुमाउनेहरूको संख्या पनि दिनौँ बढिरहेको छ। पछिल्लो 3 दिनमा मात्रै रोजगारीका लागि कुवेत पुगेका 9 जना नेपालीको मृत्यु भएको छ भने 35 भन्दा बढीको विभिन्न अस्पतालको सघन कक्षमा उपचार भइरहेको छ। विषाक्त मदिरा सेवनका कारण मृत्यु भएको र यो संख्या अझ बढ्न सक्ने बताइरहँदा कुन कुन जिल्लाका नेपाली कामदारको मृत्यु र अस्पतालमा उपचार भइरहेको छ भन्ने यकिन विवरण अझै आउन सकेको छैन।
9 जना नेपालीको मृत्यु भएको र यहाँले भने जस्तै त्यो 35 जना जति बिरामीको अस्पतालमा उपचार भइरहेको कुरा हो। यो विशेष त यहाँको मन्त्रालयले जनाएअनुसार पनि यो विषाक्त, हामीले नेपालीमा भन्दा विषाक्त रक्सी सेवन, मदिरा सेवनबाट यो अवस्था सिर्जना भएको बुझिन्छ। अहिले हामीले चाहिँ बिरामीहरूको अवस्थाबारे निरन्तर सम्पर्कमा रहेर यहाँका अधिकारीहरूसँग सम्पर्कमा भएर उहाँहरूलाई केही अब नर्मल वार्डमा उपचार भइरहेको व्यक्तिहरूसँग प्रत्यक्ष भेटघाट गरेर पनि जानकारी लिइरहेका छौँ।
हजुर।
पछिल्लो अवस्था यस्तै छ।
दूतावासले विज्ञप्ति जारी गर्दै घटनाको बारेमा जानकारी गराए पनि कुवेतमा रोजगारीका लागि पुगेका परिवारमा भने चासो र चिन्ता बढिरहेको छ। कानुनी रूपमा मदिरा प्रतिबन्धित भएको कुवेतमा लुकीछिपी हुने बिक्री वितरणका कारण वर्षौंदेखि नेपालीहरू प्रभावित हुँदै आएका छन्। वैदेशिक रोजगारीका क्रममा नेपालीको मृत्यु हुने देशमा कुवेत 5औं स्थानमा रहेको छ। यहाँ आर्थिक वर्ष 2065-66 देखि 2081-82मा कुवेतमा मात्रै 580 भन्दा बढी नेपालीको मृत्यु भइसकेको छ।
त्यो सम्बन्धमा चाहिँ हामीले चाहिँ हिजो लेट साँझ मात्र मेडिकल रिपोर्टहरू प्राप्त गरेका छौँ। केही केही मेडिकल रिपोर्टहरू प्राप्त गर्ने क्रममा छौँ। त्यो सबै आएपछि मात्र स्पष्ट हुन्छ। विभिन्न क्षेत्रका हुनुहुन्छ, नेपालमा पनि विभिन्न जिल्लाका हुनुहुन्छ र यहाँ पनि विभिन्न क्षेत्रबाट, एउटै क्षेत्रमा मात्र नभएर विभिन्न क्षेत्रबाट उहाँहरू पर्नु भएको छ। धेरै त अब यहाँ कुवेतमा पक्कै पनि यहाँलाई पनि थाहा छ, काम गर्न आउने वर्करहरू नै बढी मात्रामा प्रभावित हुनुहुन्छ।
पर्याप्त सिप तथा तालिम अभाव तथा गन्तव्य मुलुकमा सुरक्षा व्यवस्था बिना काममा लगाइने लगायतका कारण अकालमा युवा शक्तिले ज्यान गुमाउनु परिरहेको छ।
जुन भयावह अवस्था हो। रोजगारका लागि विभिन्न मुलुक पुगेका नेपालीहरूको शव दैनिक 4 भन्दा बढी त्रिभुवन विमानस्थल आइरहेको सरकारी तथ्याङ्कले नै देखाइरहेको छ। कामका लागि पुगेका नेपालीहरूको मृत्युको ग्राफ दिनौँ बढ्दो क्रममा छ, तर सरकार सुरक्षातर्फ भन्दा शवको तथ्याङ्क सङ्कलनमा मात्रै व्यस्त देखिएको छ।
र उजुरीहरूको छानबिनको क्रममा हामीले तीव्र रूपमा गरेका छौँ। कोही कसैले पनि यहाँ उजुरी दियो भने हामीले सकेसम्म त्यही दिन फर्चेट गर्छौँ, नसके एक हप्तासम्मको टाइम दिन्छौँ। त्यो टाइम लिमिटभित्र उसले चाहिँ पीडितको के हो गुनासो, के हो उसको उजुरी गर्नुपर्नेको कारण, के मर्का परेको छ पीडितलाई, त्यो एक हप्ताभित्र हामीले सर्ट आउट गरिसकेको अवस्था छ। र अनि हामीले राहत र उजुरी तत्काल सर्ट आउट गर्न कतिपय नसक्ने इस्युहरूमा चाहिँ नि जाहेरी लिएर मुद्दै चाहिँ अभियोजन गरेको अवस्था नै छ।
स्वदेशमै रोजगार दिन नसक्ने सरकारले विदेशमा अलपत्र र मृत्यु भएकाहरूको उद्धारमा समेत महिनौ दिन लगाउने गरेको छ, जसले पुष्टि गर्छ सरकार रेमिट्यान्समा मात्र केन्द्रित छ, तर रेमिट्यान्स पठाउने आफ्ना नागरिकले पाएको सास्ती र मृत्युवरण गरेका सम्मका घटनामा कति पनि गम्भीर छैन। विदेशी भूमिमा कुन वर्षमा कतिको मृत्यु भयो? 2065-66मा 78 जना, 2066-67मा 421 जना, 2067-68मा 564 जना, 2068-69मा 647 जना, 2069-70मा 772 जना, 2070-71मा 877 जना, 2071-72मा 1006 जना, 2072-73मा 826 जना, 2073-74मा 758 जना, 2074-75मा 826 जना, 2075-76मा 763 जना, 2076-77मा 672 जना, 2077-78मा 1243 जना, 2078-79मा 1479 जना, 2079-80मा 1021 जना, 2080-81मा 1346 जना, 2081-82मा 1546 जना। 17 वर्षमा वैदेशिक रोजगारीमा गएका मध्ये 14,816 जनाको मृत्यु रोजगारीका क्रममा भएको छ। आर्थिक वर्ष 2065-66 देखि 81-82 सम्मको अवधिमा उनीहरूको मृत्यु भएको हो। माथिको तथ्याङ्क त प्रक्रिया पुरा गरेर जानेहरूको मात्र हो। प्रक्रिया पुरा नगरी चोर बाटोबाट जानेको सङ्ख्या सरकारसँग पनि छैन। अझ सबैभन्दा बढी 25 देखि 30 वर्ष उमेरका युवाहरूले रोजगारको सिलसिलामा परदेशी भूमिमा प्राण त्याग्न बाध्य भइरहेका छन्। तर सरकार 10 लाख चेक परिवारलाई बाँड्ने बाहेक सुरक्षाका विषयमा कुनै योजना अघि सार्न सकेको छैन।
जेनजी आन्दोलनको प्रभाव नेपालको पर्यटन क्षेत्रमा समेत परेको छ। पर्यटकको प्रमुख सिजन भए पनि आन्दोलन यता नेपालका विदेशी पर्यटक आगमनमा पनि कमी आएको छ। आन्दोलनका कारण विश्वभर पर्यटकले नेपाल भ्रमणमा आउने बुकिङ पनि रद्द गर्ने क्रम बढेको छ। यता होटल क्षेत्रमा पनि आन्दोलनका क्रममा भएको आगजनी तोडफोडका कारण 25 अर्बभन्दा बढी क्षति भएका छन्।
नेपाल पर्यटन बोर्डका अनुसार यस वर्ष सेप्टेम्बर 1 देखि 15 सम्ममा 33,000 विदेशी पर्यटक नेपाल भ्रमणका लागि आएका छन्। यसरी हेर्दा सेप्टेम्बर महिनासम्ममा 57,000को हाराहारीमा मात्रै पर्यटक आगमनको अनुमान पर्यटन बोर्डको छ। यसअघि सन् 2024 को सेप्टेम्बर महिनामा कुल 96,305 विदेशी पर्यटक नेपाल भ्रमणमा आएका थिए। यसरी हेर्दा अहिले पर्यटक आवागमन घटेको छ। नेपालमा भदौ 23 र 24 अर्थात् सेप्टेम्बर 8 र 9 को जेनजी आन्दोलनको असर अहिले पर्यटन क्षेत्रमा परेको हुन सक्ने अनुमान नेपाल पर्यटन बोर्डको छ।
अब अहिले चाहिँ हामीले जस्तो इमिडिएट जुन इम्प्याक्ट भयो यो जेनजी रेभोल्युसनको, अब यसले चाहिँ यो सेप्टेम्बर र अक्टोबर नोभेम्बर, किनभने यो जुन पिक सिजन हुन्छ, हामीले यो वर्षमा हामीले दुईवटा पिक सिजनमा यो जुन सेप्टेम्बर अनगोइङ हुन्छ, यसमा चाहिँ अब बुकिङहरू कन्फर्मेसनहरू क्यान्सल हुँदै गएको न्युजहरू आएको छ। ट्रेडले इन्डस्ट्रीले त्यही भनिरहेछ होइन। र स्वाभाविक हो अब यो किसिमको चाहिँ स्केलको प्रोटेस्टमा त, किन टुरिज्म भनेको चाहिँ अलिकति ट्रस्ट कन्फिडेन्समा चल्ने बिजनेस हो। अब न्युजहरू सबैतिर जान्छ, तसर्थ नेगेटिभ इम्प्याक्ट त देखि नै हाल्यो।
जेनजी आन्दोलन अघि दैनिक रूपमा औसतमा 3,200 को संख्यामा विदेशी पर्यटक आउने गरेकामा अहिले 2,200 मात्र आगमन हुने गरेको बोर्डले जनाएको छ। आन्दोलनका कारण नेपालको अन्तर्राष्ट्रिय छविमा समेत असर परेको छ। अब नेपालको पर्यटनलाई पुनः लयमा फर्काउने प्रयास भइरहेको बोर्डको भनाइ छ।
हामीले चाहिँ राइट आफ्टर 9 सेप्टेम्बर जुन 2-3 दिन पछाडि अलिकति सिचुएसन काम भएपछि हामीले Nepal is safe, Nepal is open, our industry is working, our industry is ready to welcome tourist भन्ने मेसेज हामीले दिइहालेको छौँ फ्रम डिफ्रेन्ट च्यानल्स। हाम्रै आफ्नै पेज भयो, इन्डस्ट्रीको एउटा कोलाबोरेटिभ नेटवर्कबाट बाहिरको इन्डिया र बाहिरको मिडियामा पनि हामीले न्युजहरू सम्प्रेषण गऱ्यौँ।
नेपालमा भएको जेनजी आन्दोलनको हिंस्रक गतिविधिका दृश्यहरू सामाजिक सञ्जालभर फैलिएका छन्, जसका कारण विदेशी पर्यटकले बुकिङ गरिसकेका होटल, टिकट, भ्रमण प्याकेज नै रद्द गर्ने क्रम बढेका छन्।
आन्दोलन भयो त्यो ताका त अलिकति अब धेरै सोधपुछ धेरै थियो हामीलाई। अब त्यो चाहिँ अलिकति सुधार उन्मुख छ। अहिले चाहिँ सिधै क्यान्सल नगरेर होल्ड गर्ने, एक दुई दिन हेर्ने कसो छ के छ। उहाँहरूले पनि विभिन्न स्रोतबाट क्रस चेक गर्न सक्नुहुन्छ, हामीले दिएको इन्फर्मेसन पनि हो कि होइन भने हेर्नुहुन्छ नि। त्यो इन्सुरेन्सको कुराहरू होला, फेरि अब यी सबै कुराहरू उहाँले हेरेर एक दुई दिन पख वेट एन्ड सीको मोडमा उहाँहरू हुनुहुन्छ।
जेनजी आन्दोलनका क्रममा Hilton hotel, Hyatt Regency hotel, Barnibas hotel लगायत 5 तारे होटल सहित 25 भन्दा बढीमा क्षति पुगेको नेपाल होटल व्यवसायी संघले जनाएको छ। यता प्रमुख पर्यटकीय गन्तव्य मध्येको बसन्तपुर दरबार क्षेत्रमा स्वदेशी र विदेशी पर्यटकलाई लक्षित गरी नेपाली संस्कृति तथा परम्परा झल्किने फोटो प्रदर्शनी थालिएको छ। नेपाल फोटो पत्रकार समूह तथा आर्ट काउन्सिलको आयोजनामा सुरु भएको प्रदर्शनीमा 20 फोटो पत्रकारका 90 फोटो राखिएका छन्। जेनजी आन्दोलनका कारण प्रभावित बनेको फोटो प्रदर्शनी बिहिबारदेखि 3 दिनसम्म चल्नेछ।
मानिसलाई यसो कुरा देखाउनुपर्छ। हामी धर्म संस्कृति र संस्कार र कल्चरले नै हाम्रो टुरिज्म प्रमोट गर्ने हो र नेपालको टुरिज्म प्रमोटलाई चाहिँ यसले सहयोग गर्छ भन्ने उद्देश्यले 9, 10, 11 3 दिन चाहिँ हामी कन्टिन्यू यो ठाउँमा चाहिँ बिहान 11 बजेदेखि बेलुका 6 बजेसम्म चाहिँ यो फोटो प्रदर्शनी चाहिँ हामीले विशेष गरी यो जुन चाहिँ जात्रा विशेष भनेर हामीले आयोजना गरेका छौँ। यो पब्लिसिटीको हिसाबमा चाहिँ हाम्रो कल्चर र संस्कृतिलाई चाहिँ प्रमोट गर्ने हिसाबमा यो बसन्तपुर चाहिँ हरेक टुरिस्टहरू पनि यहाँ आइपुगेको हुन्छ। त्यसकारण उहाँहरूलाई नै विदेशी पर्यटनलाई नै देखाउनलाई चाहिँ यो ठाउँ चाहिँ हामीले चुज गरेको।
यस वर्षको जनवरीदेखि अगस्तसम्ममा कुल 7,36,562 पर्यटक नेपाल भ्रमणमा आएका छन्। गत वर्ष भने जनवरीदेखि अगस्तसम्ममा 7,20,334 पर्यटक भित्रिएका थिए। सन् 2025मा 11 लाख पर्यटक नेपाल भ्रमणमा आएका थिए। नेपालका दुई मुख्य पर्यटकीय याम मानिने वसन्त र शरद ऋतुमा खास गरी पदयात्रा र पर्वतारोहणका दृष्टिबाट निकै महत्त्वपूर्ण मानिन्छन्। यता आन्दोलनका क्रममा पर्यटकीय बसलाई आन्दोलनकारीले गरेको सम्मानजनक व्यवहारले पनि नेपालमा अन्तर्राष्ट्रिय छवि भने बढाएको पक्ष पनि सकारात्मक मानिएको छ। नेपालमा मुख्य पर्यटकीय याम नै सुरु भइसकेको अवस्थामा पनि पर्यटनको आगमनमै ह्रास आउँदा पर्यटन व्यवसायी भने चिन्तित छन्।
पशुपतिनाथ मन्दिर काठमाडौँमा अवस्थित एक प्राचीन ऐतिहासिक र धार्मिक स्थल हो, जुन सन् 1979मा युनेस्को विश्व सम्पदा क्षेत्रमा सूचीकृत छ। यो विभिन्न हिन्दू तथा अन्य सम्प्रदायका भक्तजनहरूको समान आस्थाको केन्द्र पनि हो। नेपाली प्यागोडा शैलीमा निर्मित यो जीवन्त सम्पदा स्थल खुल्ला संग्रहालय जस्तै छ, जहाँ जन्मदेखि मृत्युसम्मका संस्कार सम्पन्न गरिन्छन्।
पशुपतिनाथको मन्दिर काठमाडौँ जिल्लामा अवस्थित एक अनुपम ऐतिहासिक धार्मिक तथा पर्यटकीय स्थल हो, जसले सदियौंदेखि लाखौं भक्तजनको आस्थालाई समेटेको छ। यो मन्दिर 240 हेक्टर जग्गामा फैलिएको छ र सांस्कृतिक सम्पदा अन्तर्गत सन् 1979मा युनेस्को विश्व सम्पदा क्षेत्रमा सूचीकृत भएको थियो। काठमाडौँ उपत्यकाकै प्राचीनतम धार्मिक स्थल प्रमाणित भएकोले र यहाँ अति प्राचीन पूजा स्थल, मठ मन्दिर, मूर्तिहरू तथा प्राचीन अभिलेखहरू अवस्थित हुनाले पशुपतिनाथको मन्दिर क्षेत्र एक खुला संग्रहालय जस्तै देखिन्छ। पशुपति क्षेत्र शैव, शाक्त, वैष्णव, बौद्ध, जैन, सौर, गणपत, नाथ, सिख आदि प्रमुख सम्प्रदायका भक्तजनहरूका लागि समान आस्था एवं श्रद्धाको केन्द्र बनेको छ। यहाँ विभिन्न सम्प्रदायका स्मारक एवं पूजा स्थल र अखाडा पनि रहेको छ। पशुपतिनाथको मन्दिर एक जीवन्त सम्पदाको रूपमा रहेको छ, जहाँ जन्मदेखि मृत्युसम्मका संस्कार सम्पन्न गरिन्छ। यस पावन स्थललाई बागमती नदीले अझै महिमाशाली बनाएको छ, जसको तटमा गरिने अन्तिम संस्कारले जीवनको चक्रलाई पूर्णता दिन्छ। यो मन्दिर यस संसारमा रहेका 275 पादल पेत्र स्थलम शिवको पवित्र स्थान मध्ये एक हो, जहाँ मुख्य रूपमा शिवजीको पूजा गरिन्छ। शिवरात्रि पर्व यहाँ विशेष महत्वका साथ मनाइन्छ। शिवरात्रि नेपालभरि धुमधामसँग मनाइने राष्ट्रिय पर्व हो, जुन प्रत्येक वर्ष फागुन कृष्ण पक्ष चतुर्दशीका दिनमा पर्दछ। यस दिन पशुपतिनाथ मन्दिर सहित देशभरका शिव मन्दिरमा बिहानैदेखि भक्तजनको घुइँचो लाग्छ। नेपाल तथा छिमेकी मुलुक भारतका हिन्दू धर्मावलम्बीहरूको ठूलो संख्याले आराध्यादेव पशुपतिको दर्शन गर्ने गर्दछन्। यो 33 कोटी देवी देवता लगायत ब्रह्मा, विष्णु, शंकरका समेत रचयिता, सबै धर्म मान्ने वा नमान्ने सम्पूर्ण आत्माका आफ्नै आत्मिक पारलौकिक परमपिताको जन्मदिन हो। शिवलाई महादेव, ईशान, महेश, हरशंकर, रुद्र, गिरीश जस्ता अनेकौं नामले पनि पुकार्ने गरिन्छ। मन्दिर नेपाली प्यागोडा शैलीमा निर्माण गरिएको छ, जसका सबै विशेषताहरू अति सुन्दर काठका छन्। यस मन्दिरको दुई तहको छाना सुन पहिरन सहित तामाको रहेको छ भने यसमा रहेका चार मुख्य ढोकाहरू चाँदीका छन्। मन्दिरको सुनको गजुरले यहाँको धार्मिक विचारको प्रतीकलाई दर्शाउँछ। पश्चिमी ढोकामा रहेको ठूलो गोरु वा नन्दीको मूर्ति काँस्यको रहेको छ।
यहाँ रहेको लिङ्ग देवत्व कालो पत्थरको बनेको छ, जुन 6 फिट अग्लो छ र त्यसको परिधि पनि उस्तै छ। पशुपतिनाथको पूर्वमा बासुकीनाथ रहेको छ, जसको पनि आफ्नै महत्व छ। सिन्धु सभ्यताका पशुपतिनाथ शिवको आराधनासँग पनि यो मन्दिर जोडिएको छ। रुद्र वा शिवका अनेकौं नाममध्ये पशुपति शिवको प्रमुख नाम हो। ऋग्वेद संहितामा रुद्रको पशुपति नाम प्रत्यक्ष नभेटिए पनि रुद्र सम्बन्धी स्तुतिहरूमा उहाँलाई धनुधर्री, अजेय तीक्ष्ण आयुध धारण गर्ने, हजारौं औषधिका ज्ञाता र आफ्ना भक्तजनलाई रोग व्याधिबाट मुक्त गर्ने तथा पुत्र पौतादिलाई नष्ट नगर्ने दयालु देवताको रूपमा चित्रण गरिएको छ, जसले पशुपति नामको गहिराईलाई झल्काउँछ। हिन्दू धर्मका सबै धार्मिक ग्रन्थहरूमा भगवान शिवलाई पशुपतिनाथ भनिएको छ। महाभारतमा भगवान शिवको अस्त्रलाई पाशुपतास्त्र भनेर वर्णन गरिएको छ, जुन अर्जुनले हिमालय पर्वतमा किराँत रूपी शिवलाई युद्ध गरेर खुसी पारेपछि प्राप्त गरेका थिए। पशुपतिनाथको उत्पत्तिका बारेमा पौराणिक कथाहरू पनि छन्। महाभारतको युद्धपछि पाण्डवहरूले गोत्र हत्याको पापबाट मुक्त हुन शिवजीको दर्शन गर्ने उपायबारे भगवान कृष्ण र भीष्मसँग सोधेका थिए। शिवजीको दर्शन गरेपछि पापबाट मुक्ति मिल्ने थाहा पाएपछि पाण्डवहरू शिवजीको दर्शन गर्न हिमालय गए। पाण्डवहरू आएको देखेर भगवान शिव भैँसीको रूप लिएर भैँसीको बथानमा लुकेका थिए। पाण्डवहरूले भैँसी रूपी भगवान शिवलाई चिनेर दर्शन गर्न नजिकै जाँदा शिव जमिनभित्र धसिएका थिए। यसरी शिवजी जमिनमा धसिएपछि भैँसी रूपी शिवको पुच्छर पाण्डवले स्पर्श गर्दा केदारनाथमा केदारनाथ भगवान प्रकट भए भने भैँसी रूपी शिवको शिर नेपालमा पशुपतिनाथ भगवानको रूपमा प्रकट भएको मानिन्छ। यसरी पशुको रूप लिएर प्रकट भएको हुनाले भगवान शिवलाई पशुपतिनाथ भनिन थालियो। अर्को कथाका अनुसार भगवान शिवले मृगको रूपले श्लेष्मान्तक वनमा पार्वतीको साथमा विवाह गरेकोले पनि उनलाई पशुपतिनाथ भनिएको हो। पशुपति क्षेत्रसँग जोडिएको श्लेष्मान्तक वन विष्णुदेवी क्षेत्र पनि यस भेगकै ऐतिहासिक थलो हो। धार्मिक हिसाबले सातौं पीठको रूपमा गनिने विष्णुदेवी, सरस्वती तथा इच्छा वृषेश्वर महादेव 17औं शताब्दीतिर स्थापना भएको मानिन्छ। यस क्षेत्रमा प्राचीन अभिलेख र मूर्तिकलाका अवशेषहरू छन्, जस्तै विक्रम सम्वत 1909मा स्थापना भएको सिंह सिंहिनीको मूर्ति र विक्रम सम्वत 1910मा स्थापना भएको प्रार्थना गरिरहेको मूर्ति सहितको खम्बा। पाप धर्मको परीक्षण गर्ने बागद्वार पनि महादेव स्थानको उत्तरतर्फ रहेको छ। यो क्षेत्र पुरातात्विक महत्वको भएकोले यसको यथार्थ खोजबिन हुन आवश्यक देखिन्छ। यसरी पशुपतिनाथ मन्दिर केवल एउटा धार्मिक स्थल मात्र नभई ऐतिहासिक, सांस्कृतिक वास्तुकला र आध्यात्मिकताको सङ्गम हो, जसले युगौंदेखि लाखौं भक्तजनको आस्थाको केन्द्रबिन्दु बनेर आफ्नो महिमा कायम राखेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँ उपत्यका सहित देशभर वर्षा, अधिकांश राजमार्गमा पहिरो। काठमाडौँ भित्रिने र बाहिरिने सवारी साधन 3 दिनका लागि बन्द, सयौं सवारी साधन अलपत्र। सरकारको आदेश अटेर गर्दै काठमाडौँबाट बाहिरिने यात्रुको थानकोटमा घुइँचो, 250 सवारी साधन फिर्ता, कम्तीमा 3 दिन सवारी नचलाउन प्रहरीको आग्रह। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान अवतरण बन्द, आन्तरिक टर्मिनलमा यात्रुहरूको भिड। पाँच थरको तमोर नदी नजिकै बोलेरो गाडी दुर्घटनाग्रस्त, स्थानीयवासीद्वारा उद्धार कार्यमा व्यस्त, तत्काल हेलिकप्टर र एम्बुलेन्सको व्यवस्था गर्न माग। र मलेसिया विरुद्धको दोस्रो टी20 क्रिकेटमा नेपाली महिला टोली 6 विकेटले विजयी। आजै नेपाल र ओमान पहिलो टी20 अभ्यास खेल खेल्दै। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।